केटा है, फाइनली लगभग।
ल केटा है, अब उता नारायणघाटको बाटो आयो। ल केटा हो, यसलाई भन्छ दाङको लमही। ए केटा हो, आजको डे वान टार्गेट कम्प्लिट भयो। टक्क लाएर भालुबाङ पुल। ल केटा हो, यो ट्रकको पछाडि हामी चाहिँ पढेर बसौँ ल। ल केटा हो, ल फाइनली आज पनि नेपालगञ्ज पुग्यो है आजको टार्गेट। सो हेलो, नमस्ते, नमस्कार, गुड मर्निङ ब्युटिफुल डार्लिङहरू। बिहानको टक्क लाएर 3:30 बजेको छ घडीमा है। हामी लाग्यौँ कालीकोटको लागि। दुई बुढाबुढी टक्क बिस्तारै स्लो राइड सुरु भयो। मेरो कन्टिन्यू कति दिनसम्म हुन्छ I don't know है, बट टक्क लाएर हामी निस्क्यौँ। यसपालि हामी एउटा नयाँ बाटो जाँदैछौँ कालीकोटको लागि। अब तपाईँहरूलाई थाहा छँदैछ, काठमाडौँ मुगलिङ सडक खण्डको बाटो एकदमै खत्तम छ अरे। हिजो गएको मान्छेहरू पनि मुगलिङ क्रस गरेको छैन रे भनेर यो बाटो लाग्यौँ है गाइज। अँध्यारो छ, क्यामेरामा राम्रोसित नआउन सक्छ। मैले भ्लग स्टार्ट गरेँ बल्खुबाट, किनभने रुमबाट हिँड्दाखेरि अति नै अँध्यारो थियो, यहाँ पनि अँध्यारै छ, तर काठमाडौँबाटै स्टार्ट गर्नुपर्छ भन्ने हिसाबले गरियो। सो के हुन्छ, कस्तो हुन्छ, यो बाटो कहाँबाट जान्छ, अनि बाटोका केही नयाँ रोचक दृश्यहरू र बाटो कस्तो, ठाउँ कस्तो, अनि केही नयाँ कुराहरू र नयाँ भिडियो समावेश गरेर तपाईँहरूमा हल्का मसला ससला बनाएर भिडियो ल्याउने चाहिँ छोड्ने छैन भन्दै हामीले चाहिँ राइड सुरु गऱ्यौँ काठमाडौँबाट। लगभग लगभग 800 किलोमिटर गइन्छ होला मेरो घरसम्मै पुग्दा त। सो हेर्दै गरौँ, दिनको दिन आउँछ, पार्ट आउँछ, नेट चलेसम्म र अनि चार्जले साथ दिएसम्म भिडियो चाहिँ बनाउँछु। अब यो बाटोको पनि भिडियो कस्तो के कहाँ भन्ने कुरा सबै डिटेल दिनेछु। अहिलेलाई टक्क लगाएर जान्छौँ, बाँकी हेर्दै गरौँ है त गाइस।
ल केटा है, फाइनली लगभग 65 किलोमिटर काठमाडौँबाट। यो चाहिँ हेटौँडा होला जस्तो लाग्छ मलाई चाहिँ, तलको मलाई थाहा छैन। हामी मोहिनी झरनाको भ्लग हेर्नुभयो भने मोहिनी झरना हेटौँडा हुँदै काठमाडौँ निस्केका थियौँ। यहीँ आएर मजाको फोटो खिचाएको थियौँ। सो अहिले चाहिँ बिहानको टक्क लाएर तपाईँको चाहिँ नि 5:30 हुन लाग्यो। एकदमै हाइसहरू चल्ने टाइम रहेछ कि। ठ्याक्क हामी 3:45मा निस्केका थियौँ घरबाट, 4:45, 5 भनेपछि 2 घन्टा त हुन लाग्यो, पुग्न लाग्यो, पुगिसकेको छैन। अनि मैले बिस्तारै चलाइरहेको छु आज, किनकि एकदमै टर्निङहरू रहेछ क्या यो बाटो, लास्टै टर्निङहरू तपाईँले देख्न सक्नुहुन्छ। त्यो चाहिँ हामी चाहिँ तल त्यहाँ हेटौँडा बजार निस्केर त्यहाँबाट वे टु चितवनको लागि जस बाटोहरू सोध्दै हिँडिरहेको छु नि त, थाहा छैन यो बाटो मलाई चाहिँ। अब यहाँबाट तल झर्ने चाहिँ थाहा छ, त्यो पनि कन्फ्युज छु। एकचोटि मात्र आएको थिएँ, हाम्रो ग्रुप राइड आएको थियौँ हाम्रो साथीहरूसँग। सो टक्क लाएर मेरो बसन्ती त्यहाँ छ, अनि हाम्रो बासमती त्यहाँ छ। यहाँ के देउरालीभन्दा अलिकति अगाडि आयौँ। सो त्यही हो, अब यहाँबाट बिस्तारै बिस्तारै निस्किन्छौँ है केटा हो। ल।
ल केटा, फाइनली हेटौँडा आइपुग्यो है। अब यहाँबाट काठमाडौँ चाहिँ कता भन्ने हो, के अरे काठमाडौँ रे गुरु नारायणघाट कता हो? यही हो। हस्, thank you. ल यताबाट अब सिधै नारायणघाट निस्किन्छ। सपना बहिनी सरी है, भेट्न सकिएन किनभने टाइम छोटो छ अनि हिँड्नुपर्ने धेरै छ, त्यसको लागि एकदमै I'm so sorry. पछि भेट्छु फर्किँदाखेरि। मोटे मासला। ल हेटौँडा बजारबाट हामी लागियो नारायणघाटतर्फ है त केटा हो। आज गोप्रोको चार्ज एकदमै पुर्याएर हिँड्नुपर्ने हुन्छ, ब्याट्री एउटा मात्रै छ मेरो। आयो आयो, ए गाडी त सबै यताबाट हाले त। बुटोल 192 किलोमिटर। राम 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 राम। ल।
त यो त कस्तो हुस्सु लाखा त। ल केटा है त, ल ल केटा है, अब उता नारायणघाटको बाटो आएन, यत्रो घुमेर हेटौँडाको बाटो आयो है। अनि हेटौँडाबाट आउँदा नि त्यही जामले यता हेटौँडाको बाटोसम्म भेटेछ। यहाँबाट नारायणघाट 36 किलोमिटर छ अरे। अब उतैतिर गएर चिया सिया खाम्ला नि त भनेर उताबाट यता आइहाल्यो। यहाँ जाममा मजाले घामले सुकियो केटा हो है। जिन्दगी कस्तो जामै जाम यार, जाम नहोला भनेर यता आएको, यता नि जाम भनेपछि अनि जिन्दगी गइगयो नि अब त। जाम है जाम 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 जाम। ल केटा हो, फाइनली 7:30 भयो, हामी नारायणघाट पुग्यौँ, चितवन नारायणघाट। यो हेर्न सक्नुहुन्छ नारायणी नदी है। टक्क लाएर यो मुगलिनको जामले हरि बिजोग गर्यो। यसपालि यात्रुहरूलाई लास्टै दुःख दियो यो मुगलिनको त्यो पहिरोले, गाह्रो छ केटा है। नारायणी नदी, यो नारायणी पुल, टक्क लाएर जाम जताततै। अब हामी अलिकति अगाडि गएर रोकेर केही चिया सिया खानुपर्ने हुन्छ, भोक लागिसक्यो होइन। महाकसम यार, यो जामले त डुबाइहाल्यो नि, यस्तो डेन्जर जाम छ यार। अब यहाँबाट फेरि अर्को कुरो के भने नि, एकदमै सत्यानाश बाटो, एकदमै खतम बाटो सुरु हुन्छ केटा अब बुटोलसम्म। अब अहिले चाहिँ कस्तो छ I don't know होइन, बट नत्र भने बुटोलसम्म सबभन्दा खत्तम बाटो सुरु हुने ठाउँ पनि यही हो। चल गोविन्दे पाइला मिला ल, अब के अन्त, अब बाटै नबसी होइन। ल सबैभन्दा सत्यानाशको बाटो सुरु भयो। यो मासला चोर ठाउँ यो। बाटो छैन हे माया म बस्ने ठाउँमा। अरे मे बा छाड बिचरा आयुषे, मेरो छोराको हरिबिजोग भयो होला। यो सब काठमाडौँबाट जाने गाडी हेर त यहाँ हरिबिजोग। मान्छेसँग पैसो होला नहोला, खर्च होला नहोला। राणाबान साइड लाइट बाल्नु है, मुला साग तेरीमा टोक्ने। यस्तो हरिबिजोग छ केटा हो यार। हेटौँडाको बाटो युज गरौँ है, काठमाडौँ आउने साथीहरूले मुगलिनको बाटो युज नगरौँ, हेटौँडाको बाटो युज गरौँ।
ल केटा ल, टक्क यहाँ अरुण खोलामा आइयो, खाना खान सुरु गरियो। भोक लागेर बस्न त धेरै बजेको छैन, 9 बजे खा, तर भोक लाग्यो कि बाटोमा हिँडिसकेपछि हतपत रोकिन्न नि त। टक्क लगाएर यता खानासाना खान्छौँ। ब्यागहरू त्यहाँ छ, बाइक बाहिर छ, आँखा एकदमै खत्तम भइछ। ल खानासाना खाने, टक्क लगाएर यहाँबाट खाना खाएर अनि एकैचोटि खाजा खाने, अनि खाजा खाइसकेपछि सिधै साँझ मात्र हुन्छ, अनि खाना चाहिँ टाइममा खाइहालेको। ल हामी चाहिँ खाना खान्छौँ, तपाईँहरू चाहिँ भिडियो हेरेर मजा लिनुहोस् है त। ल केटा हो, यसलाई भन्छ भालुबाङ, भालुबाङको पुल यो है। अनि यो मेरो बसन्ती, टक्क लाएर भालुबाङ। अहिले हामी 380 लगभग 390 किलोमिटर कुद्यौँ।
अनि यो चाहिँ भालुबाङ पुल हो, यो चाहिँ भालुबाङ खोला। वा या दामी। मेरो गोप्रोमा चार्ज धेरै नभएर मैले धेरै यो बाटोको कति भिडियो गर्नु, मैले पोहोर परार साल पनि गराएको थिएँ, बाटोको खासै भिडियो गरिनँ, त्यस्तै इम्पोर्टेन्ट बाहेक अरू गरेको छैन है। दामी। ल ल केटा ल, बाटोतिर त्यस्तै केही भयो भने गर्छु, नत्र भने एकैचोटि कोलपुर पुगेर भिडियो गर्छु है। खासै भिडियो गर्नु जस्तो नि केही छैन, त्यही पनि हेर्छु म के हुन्छ है केटा हो। ल टक्क लाएर।
ल केटा हो, यसलाई भन्छ दाङको लमही है केटा हो, दाङको राजधानी जस्तै पनि हो यो। लमही आइपुग्यो। लमही आइपुग्दाखेरि मेरो बाइकमा टक्क लाएर 416 किलोमिटर देखायो, 416 किलोमिटर देखायो। लमही बजार आइपुग्यो केटा हो। दाङको सदरमुकाम भने नि, राजधानी भने नि होइन। लमही बडीबाग चौधरीहरू फेमस छन् यहाँको। ठुलो बजार छ। म कहिलेकाहीँ यहाँ काठमाडौँबाट आएर बास पनि बस्ने गरेको छु, किनभने दिउँसो 2-3 बजीतिर निस्केर यहाँ बास बस्ने गरी पनि आउँछु कहिलेकाहीँ, कहिलेकाहीँ 10-11 बजीतिर निस्केर बास बस्ने गरी पनि आउँछु। बाटो त फेरि लिलिली लिलिली लिली हो नि केटा हो बाटो। पश्चिमको बाटो त डेन्जर राम्रो हो यार बाटो चाहिँ, तर केटा हो दामी के दामी। के हुन्छ, बवाल छ नि गाडी नि कत्रा कत्रा हुने यार। राम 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 भाइ हो। ए छोड्ने साथी छोड। कुदाउन चाहिँ लोभ कुदाइयो केटा हो, लो अझै कुदाउन कति मन छ कि, तर तिमीहरूको भाउजूले मलाई गाली गर्छ केटा हो यार, कुदाउनै दिइरहेको छैन आज। तर पनि हान्ने अलिअलि त रोकेर साध्यै हुन्न नि यार, एक दिनमा 600-700 किलोमिटर कुदाउनु छ, अनि लेदडङ लुदुडुङ गरेर त के काम भयो त। बुढियाले मार्दे, बुढियाले मार्दे, गाह्रो छ नि केटा हो, बुढी बोकेर हिँड्न गाह्रो छ। ल केटा हो ल, यो चाहिँ एपिएसको रहेछ। यो जङ्गलमा चाहिँ केटा हो, अब योभन्दा उताको जङ्गलमा निकुञ्ज पर्छ, अनि यतातिर कतै रोक्न मिल्दैन क्या एक्लै, बाघहरू चितुवाहरू आउँछ भन्छ है, त्यही भएर रोक्नै मिल्दैन क्या, डर लाग्छ। चितुवाले बाघहरूले मान्छे लुटेर दुई तिनवटा लगिसकेको छ यो जङ्गलमा, अरू भुवाइसा आएको छ कि थाहा छैन। यो जङ्गल चाहिँ डेन्जर हो केटा हो, डेन्जर। ल केटा हो, फाइनली आयो निकुञ्ज छिरियो होइन। अब यो निकुञ्जमा हामीलाई टाइम कार्ड दिएको छ, अब यो सधैँ दिन्छ त्यो चाहिँ। यो बाँके राष्ट्रिय निकुञ्ज हो। यहाँ चाहिँ अब उनीहरूले भनेको टाइमभन्दा अगाडि पछाडि जानु भएन के, आर्मीले भनेको टाइमभन्दा नत्र कोलपुरी 33 किलोमिटर मात्रै छ, म आधी घन्टामा पुगिहाल्थेँ है केटा हो। तर यहाँ टाइम कार्डले डुबायो, 40को स्पिडभन्दा माथि नजाने रे, जम्मा 40को स्पिडमा जाने रे। यो जिन्दगी कस्तो, यो बाटो हेर न केटा हो, बाटो यस्तो बाटो हुँदा नि कुदाउन पाइया छैन, तिम्रीमा टोक्ने हो। मेरो जिन्दगीलाई हेर त केटा हो, के गर्थ्यौ भाइ यो बाटोमा? आर्मीले फाइन काट्थ्यो अनि त्यहाँ कान समाउन लाउँथ्यो। म त यतै समाउँदिनँ, म त बिस्तारै जाने। ए बढी भयो, खै 57 पो भइरहेको रहेछ। 40मा जाने भनेको 50 माथि गइरहेको छु यार, के हो यो? 1 किलोमिटर पार गर्नलाई नि यत्रो टाइम लाग्यो कि माटो नि। ए भगवान्, घडी हेर्दै हिँड्दै, घडी हेर्दै हिँड्दै नसकिने बाबा। खै जिन्दगी। ल ल, खै राष्ट्रिय जनावर रे, खै जनावर? राष्ट्रिय निकुञ्जमा बाघ छ, भालु छ, अनि हात्ती छ, गैँडा छ, पुलिक्कै कहाँ छ खै? लु जेसुकै होस् केटा, मलाई।
टार्गेट नि टक्क लाएर है केटा हो। ल सर्लक्क लाएर यो चाहिँ कोलपुर चौराहा हो। अनि ओर्ली यो चाहिँ कोलपुर चौराहा। घडी हेरौँ ठ्याक्कै 4:30 भएको छ, 4:30 पनि भएको छैन। अनि मेरो टार्गेट चाहिँ कम्प्लिट भयो 600 किलोमिटर है केटा हो आजको राइड। अब यहाँबाट नेपालगञ्ज छ अझै अलिकति 20-30 किलोमिटर, जे होस् टार्गेट चाहिँ कम्प्लिट गरेँ, त्यही हो है त। ल केटा ल फाइनली आजको